सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले उनलाई पदमुक्त गर्ने निर्णय गरेको एक मन्त्रीले पुष्टि गरे। यसअघि मन्त्री परिषद बैठकले कुलमानमाथि 4 बुँदे आरोप लगाउँदै 3 दिनभित्र सफाई पेश गर्न भनेको थियो। मन्त्री परिषदको निर्णयअनुसार ऊर्जा मन्त्रालयका सचिव सुरेश आचार्य मार्फत कुलमानलाई 72 घण्टे स्पष्टीकरण सोधिएको थियो। मूल्य बढाएर भारतसँग विद्युत खरिद सम्झौता गरेको, कार्य सम्पादन सूचाङ्कका लागि समयमा विवरण नबुझाएको, त्यसमा 0 अङ्क पाएको र प्राधिकरणको नाफा फेक देखाएर प्रचार गरेको लगायतका आरोप कुलमानमाथि लगाइएको थियो। सरकारले सोधेको 4 बुँदे स्पष्टीकरणका विषयमा कुलमानले 7वटा बुँदामा स्पष्टीकरण दिएका थिए। कुलमानले मन्त्री परिषदले मागेको स्पष्टीकरण आफू विरुद्ध कुनै पनि कारवाही हुन नपर्ने जिकिर गर्दै स्पष्टीकरण बुझाएका थिए। उनले मन्त्री परिषदले सोधेको स्पष्टीकरणमा मन्त्री पूर्वाग्राही भएको समेत उल्लेख गरेका थिए।
नागरिकको संचार, आमसंचार.com।